नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पशुपतिमा शव जलाउने मेसिन फर्नेस खरिदमा भ्रष्टाचार गरेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापा सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आज विशेष अदालत काठमाडौँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 जना विरुद्ध 10,33,91,030 रुपैयाँ भ्रष्टाचार गरिएको भन्दै सोही बराबरको बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा दायर हुनेहरूमा तत्कालीन निमित्त सदस्य सचिव राजु कुमार खत्री, कार्यकारी निर्देशक घनश्याम खड्का, कोषकै कर्मचारी रमन अधिकारी, सीताराम रेसेल, पशुपति ठाकुर, डेनिस उप्रेती, रेशम पुरी, चन्द्रप्रसाद खनाल रहेका छन्। यसैगरी कोषका कानुनी सल्लाहकार लाइन बहादुर थापा, इन्जिनियरिङ क्याम्पस पुलचोकका इलेक्ट्रिकल विभागका प्रमुख युवराज अधिकारी, म्याप इन्टरप्रेनर कम्पनीका सञ्चालक मनोज पुरी र यदुनन्दन भट्टराई र एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सीका प्रबन्ध निर्देशक सुरज चापागाई विरुद्ध मुद्दा दायर भएको हो। बर्दियाबाट लुम्बिनी प्रदेशसभा सदस्य बनेकी सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी हाल फरार रहेको अवस्थामा रहेको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले असार 3 गते रायमाझीलाई पक्राउ गरी बर्दिया प्रहरी समक्ष बुझाउन पत्राचार गरेको भए पनि सो पत्र अहिलेसम्म जिल्ला प्रहरी कार्यालय बर्दिया नपुगेको दावी बर्दिया प्रहरीले गरेको छ। पूर्व मन्त्री समेत रहेकी रायमाझी हाल जनमत पार्टीबाट प्रदेशसभा सदस्य बनेकी थिइन्। बर्दिया प्रहरीले उनी अहिले सम्पर्कमा नरहेको जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पछिल्लो 3 दशकमा पार्टीबाट सरकारमा गएका सबैजना प्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गर्न प्रस्ताव गरेका छन्। आज जेनजी पुस्ता र लोकतान्त्रिक विचार विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। भ्रष्टाचार र अनियमितता विरुद्धको स्पष्ट मापदण्ड स्थापित नगरी नयाँ पुस्ताको भरोसा जित्न नसकिने उनको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा पनि रासोपाले अवरोध गरेको छ। राप्रपाले भने सधैँझैँ आज पनि बैठक बहिष्कार गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम मुछिएपछि उनको राजीनामा माग गर्दै रासोपा र राप्रपाले जेठ 12 गतेदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद अमरेश कुमार सिंहले देशका ५-७ बाहेकका जिल्लालाई अरू देशलाई लिजमा दिन भनेपछि हंगामा भएको छ। बजेट छलफलमा भाग लिँदै सांसद सिंहले एकलौटी रूपमा गरिएको बजेट बाँडफाँडको विरोध गर्दै ५-७ जिल्लालाई मात्र बजेट विनियोजन गर्ने हो भने अन्य जिल्लालाई बाहिरी देशलाई लिजमा दिने भनेपछि हंगामा भएको थियो। उनले केही प्रभावशाली व्यक्तिहरूको क्षेत्र र जिल्लामा मात्रै बजेट राखिएको बताएका थिए। सिंहले रोस्ट्रमबाट बोलिरहेका बेला एमाले प्रमुख सचेतक महेश बर्तौलाले नेम आपत्ति गराउँदै देशको स्वाभिमान विरुद्ध राखिएको अभिव्यक्ति हटाउन माग गरेका थिए। बर्तौलाको भनाइलाई समर्थन गर्दै सत्तापक्षका सांसदहरूले ताली बजाएपछि सभामुख देवराज घिमिरेले विवादित अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले बजेट विनियोजनमा सहरी विकास मन्त्रालय सबैभन्दा अस्तव्यस्त देखिएको बताएका छन्। आजको संसद बैठकमा विनियोजन बजेटमाथिको छलफलका क्रममा उनले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको बताए। ससाना टुक्री योजना राख्ने काम भएको र आफ्ना पिताजीको नाममा योजनाबाट देश अघि बढ्न नसक्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सांसद तथा प्रमुख सचेतक मेटमणि चौधरी विरुद्ध दर्ता गरिएको चेक अनादरको जाहेरी फिर्ता भएको छ। चौधरीले रोल्पाका धात बुढा मगरलाई साउन 6 गते 5 करोड 40 लाख रुपैयाँको चेक काटेका थिए, तर सो चेक नकाटिएको भन्दै बुढा मगरले जिल्ला प्रहरी कार्यालय दाङमा हुलाक मार्फत जाहेरी दिएका थिए। यद्यपि अनुसन्धानको क्रममा आज दिउँसो हुलाक मार्फत उक्त जाहेरी फिर्ताको पत्र जिल्ला प्रहरी कार्यालय दाङमा आइपुगेको प्रहरीले जानकारी दिएको छ। दाङका प्रहरी प्रमुख एसपी अर्जुन तिमिल्सिनाले आज दिउँसो जाहेरी फिर्ता गर्न अर्को पत्र प्राप्त भएको पुष्टि गरे। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट देखिएको छ। आज नेप्से परिसूचक 32.93 अङ्कले घटेर 2595.97 को बिन्दुमा कायम भएको हो।
अमेरिकाले आज बिहान इरानको आणविक स्थलहरूमा आक्रमण गरेपछि अहिले विश्वभरबाट प्रतिक्रियाहरू आइरहेका छन्। अधिकांश देशले अमेरिकी आक्रमणको निन्दा गर्दै कूटनीतिक रूपमा समस्या समाधान गर्नुपर्ने बताएका छन्। यस्तोमा अमेरिकाले इरानका आणविक केन्द्रहरूमा बमबारी गरेपछि अरब राष्ट्रहरूले प्रतिक्रियाहरू सार्वजनिक गरिरहेका छन्। अधिकांश देशले वार्ताको माध्यमबाट समस्या समाधान गरिनुपर्ने बताएका छन्। अमेरिका र इरानबीच मध्यस्थता गरिरहेको ओमानले इरानमाथि गरिएको अमेरिकी हवाई आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। र एसिसी पुरुष U16 east Zone Cup एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपालले विजय सुरुवात गरेको छ। 139 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले उक्त लक्ष्य 33.3 ओभरमा 4 विकेट गुमाएर पुरा गर्दै 6 विकेटको प्रभावशाली जित निकालेको थियो। मलेसियाको YSD UKM ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुर 36.1 ओभरमा अल आउट हुँदै 138 रनमा समेटिएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।